दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपालको सबैभन्दा अहिलेसम्मको ठुलो दल नेपाली कङ्ग्रेसलाई अधिवेशन लागेको छ। अब अधिवेशनमा काङ्ग्रेसका प्रभावशाली, काङ्ग्रेसका लोकप्रिय नेता चन्द्र भण्डारीले सभापति उठ्ने उद्घोष गरेसँगै काङ्ग्रेसमा खैला बैला मचिएको छ। हिजोसम्म गगन थापालाई संसदीय दलको नेता बनाउनका लागि चन्द्र भण्डारीले पापड बेले, शेखर कोइराला समेत बायस गरेर शेखरको गुटबाट गगन थापालाई संसदीय दलको नेता उभ्याएका चन्द्र भण्डारी अहिले आफै सभापतिको दौडमा लागे पछाडि अब चन्द्र भण्डारीलाई कसले समर्थन गर्लान् त? गगन थापाले गर्लान् कि नगर्लान्? प्रदीप पौडेलले गर्लान् कि नगर्लान्? विश्वप्रकाश शर्माले गर्लान् कि नगर्लान्? चन्द्र भण्डारी जो सुनिल शर्मा चन्द्र भण्डारीका असली अनुयायी भनेर चिनिन्छन् सुनिल शर्मा, उनले चाहिँ चन्द्र भण्डारीलाई सपोर्ट गर्लान् कि नगर्लान्? यो तातो बहसको विषय बनेको छ, गर्मागर्मी विषय बनेको छ। काङ्ग्रेसमा खैला बैला छ। अब सभापतिको रूपमा चन्द्र भण्डारीले उद्घोष गरेसँगै अब तीन भाइमा गगन थापा, शेखर कोइराला र सात भाइको प्रतिस्पर्धाको बिचमा अब चन्द्र भण्डारी पनि प्रतिस्पर्धाको मैदानमा आउने भइसके पछाडि काङ्ग्रेसमा को बन्छ नेतृत्व, को बन्छ सभापति, यो बहसको विषय बनिरहेको छ। अब यही बिचमा एमालेमा पनि टकराव छ, ईश्वर पोखरेल र ओलीको बिचमा टकराव छ, कसले मार्ला बाजी, यो पटक को बन्ला एमालेको अध्यक्ष बन्ने विषय पनि एउटा बहसको विषय छ भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यति बेला नक्खु कारागारमा हुनुहुन्छ। नक्खु कारागार राजनीतिक शक्ति केन्द्र बनिरहेको छ। दिनमा 400 जनाको त लिस्ट पुग्छ भेट्न चाहनेहरूको, तर रवि लामिछानेले सिलेक्टिभ पात्रलाई भेटिरहेका छन् भन्ने बेलामा यो सरगर्मीको बिचमा नक्खु कारागारबाट नेपाली राजनीति अब कता जाँदैछ, के हुँदैछ भन्ने पनि विषय छ। अर्कोतर्फ संसद पुनर्स्थापनाको हल्ला छ। राजनीतिक बजारमा विभिन्न राजनीतिक गर्मागर्मी विषयहरू अहिले यति बेला पाकिरहेका छन्। अब यही बिचमा अब के हुन्छ, तातो गर्मिलो जोसिलो विषयमा आज हामी कुराकानी गर्न जुटेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ अत्यन्त पुरानो राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब चन्द्र भण्डारीले सभापतिको उद्घोष गर्नुभयो, अब के हुन्छ ल भन्नुहोस् त? सभापति जित्ने सम्भावना छ चन्द्र भण्डारीले?
बडा बडा अकर्म परेको छु म। मलाई यो काङ्ग्रेस एमाले दुइटै सिद्धिया हेर्न मन छ।
अह
दिनौँ यिनकै व्याख्या गर्दाखेरि मेरो दिन बित्छ, होइन?
अह अह
यिनैको मात्रै कुरा गरेर दिन बित्छ।
अह अब चन्द्र भण्डारी सभापति भयो भने काङ्ग्रेस सकिँदैन, फेरि
मलाई दुइटैको औचित्य समाप्त भइसकेको छ। हेर्नुहोस् है, यहाँ त अब चन्द्र भण्डारीसम्मको लेभलमा आइपुग्यो भनेदेखि त नेपाली काङ्ग्रेसलाई त्यो रिफर्म भएर आयो भनेदेखि त काङ्ग्रेसको पहिलो पार्टी हुनुबाट रोक्न कसैले सक्दैन, कसले रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन होइन?
रिफर्म हुँदाखेरि शेरबहादुर लेयर शरणार्थी राणा ग्रुप होइन, नेपाली काङ्ग्रेसमा मैले कतिजना मान्छेहरूलाई नाम राखेँ, उनीहरूको कर्मका आधारमा नाम राखेँ। कर्मका आधारमा नाम कमाउने जति जम्मै शेरबहादुर सर रहेछन्, सबै, एउटा पनि होइन।
शेरबहादुर ग्रुपका, शेरबहादुर कम्पनीका,
ल मैले भनेको अब तपाईँहरू सबैले चिन्नुहुन्छ नाम होइन, बालमन्दिर सिंह श्रेष्ठ कतापट्टि,
हो शेरबहादुर,
यो छाला जुत्ता चौधरी,
शेरबहादुर,
सुडानी सिटौलो, भुटानी खाँड, शरणार्थी राणा घरभित्रै होइन, त्यस पछाडि टेरामक्स बस्नेत, धनलक्ष्मी गुरुङ,
शेरबहादुर, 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 अह हो शेरबहादुर, लगभग शेरबहादुर हो।
कस्तो नि 5 करोड लिएर पहिला एसएमएस गरे होइन त, एमएमएस पठाएको आर्जुलाई संसदीय दलको नेता 36बाट 25जना झार्दाखेरिको ठेदार होइन होइन।
अह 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 निश्चय पनि, निश्चय पनि, अह
अनि त्यो त्यस पछाडि गएर अर्को स्काउट खड्का, न्यून भिजिबिलिटी।
अह शेरबहादुर, शेरबहादुर,
अब भन्नुहोस् मलाई को यी पात्रहरू चुनावमा गएर जित्छन्? यिनीहरू नै नेतृत्वमा र कोर टिममा आयो भने नेपाली काङ्ग्रेसलाई फेरि समानुपातिकमा भोट आउला?
अह
आजभोलि सिफारिस आइसक्यो अरे कैलालीतिरबाट, कहाँबाट शरणार्थी राणा नभए त देश डुब्छ अरे।
अह कैलालीमा अब आर्जु राणा उठ्ने, डाक्टर आर्जु राणा।
होइन, सिफारिस आएको अरे, सिफारिस होइन।
अह
नाम राखिदियो भने 10 लाख भोट ग्यारेन्टी कम
अह
निर्वाचनमा। यस्ता यस्ता छन्, ती हटाएर रिफर्म गर्यो भने अब अलिअलि मटन काजीको छुट्टै कुरो हो होइन, नामै राखे पनि मटनमा पैसा परेको छैन हेर्नुहोस् त्यहाँ होइन, मटनमा पैसा त परेको छैन नि होइन।
अह परेको छैन।
त्यो भएको हुनाले छुट्टो कुरो हो। त्यो रवि लामिछानेलाई त्यो होइन फोटोकपी पेपर देखाएर कसको रे कान्तिपुरको विज्ञापनलाई फोटोकपी गरेर लिएर गएर देखाउँ प्रमाण भन्दै हुनाले बिजोगमा पर्या हो होइन।
अह अह अह
अनि अर्को केही छैन। अब टाइमरी कतिवटाको के छ पारा होइन, नत्र अन्य व्यक्तिहरूमा चन्द्र भण्डारी, सुनिल शर्मा होइन, अब हाम्रो भाइ पौडु भाइ होइन, पौडेल होइन त्यो, अनि त्यस पछाडि गएर विश्वप्रकाश होइन, शेखरकै भयो।
अह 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 प्रदीप पौडेल, अह विश्वप्रकाश,
यो ठुलो काण्डमा यसरी मुछिएका छैनन्, बरु बिबीकै छोरो कान्छो चाहिँ अलिक चतुर रहेछ भने जस्तो सुनिन्छ कहिलेकाहीँ होइन।
अह अह
तर कृष्णप्रसादको नाति त त्यस्तो अहिलेसम्म नाम जोडिया छैन होइन।
छैन छैन, अह भनेको शेखर कोइराला।
कृष्णप्रसादको नातिसँग त्यही त कृष्णप्रसादको नाति त हो नि होइन। अनि बरु गिरिजाकै छोरी आइहालेको थिइन्, ला यति उडा भनेर परेवा दिएको थियो होइन, परेवा दिए होइन, ला उडा भनेर दिए होइन सुजातालाई होइन।
अह अह हो हो हो
अब अरू त्यहाँ थिए हेर्नुहोस्। अब अर्को अहिलेको अनि डाक्टर टिके महत,
अह अह प्रकाश शरण महत भन्नुहोस् न,
डाक्टर टिके महत होइन, यो कसको कुन समूह, घरलपै होइन।
देउवा समूह। हो हो
अनि भने पछाडि अन्यमा त तपाईँको त्यसरी ऊ लाग्दैन, बरु पञ्चायतबाटै पञ्चायतमा गएर सांसद खाएर यता फर्केर आएर अनवरत सांसद खाइराख्या होइन, अर्जुन नरसिंह केसी होइन, यिनलाई पनि त्यति मान्छेको लाग्दैन त्यहाँ होइन।
अह अह अह
अब यी जब कति बुढा भए कि हामीले पहिला पहिला सुने नेताहरू टिममा आउने नेता जति जबै बुढा भइसके सब है।
सबै बुढा भए। अँ
अब जम्मालाई अल्जाइमरले समातेको छ, तर पद खाइराख्न पर्ने रहेछ, कस्तो रहेछ त्यो होइन।
अह
जनैमा साँचो झुन्डाउनु पर्ने भने जस्तो यिनीहरूलाई टाउका पद झुन्डाउनु पर्ने, यसलाई गाउँघरका बुढाबुढीलाई जनैमा साँचो झुन्डाउनु पर्ने।
अब सुन्नु, यो चन्द्र भण्डारीले सभापतिको हल्लाका लागि मात्रै रमाइलो मानेर सभापतिको पदको अनाउन्स गरेका त होइनन् होला।
अब एउटा कुरो सबै मान्छेको यसो जम्मैको नारी छामिसके पछाडि यिनको भन्दा त बरु मेरै पपुलारिटी छ भनेर उनलाई पनि जोस चल्या चाहिँ हुनसक्छ
अब क्रियाशील सदस्यले मत दिएर सभापति बनाउने भए त चन्द्र भण्डारी सभापति बन्थे।
बन्थे। अब यहाँ त तपाईँको महाधिवेशन प्रतिनिधि हुन्छ, प्रतिनिधिहरू 50 काटेका मात्रै झनै 2000 भन्दा बढी आउँछन्। अनि दाइले कसैले भाइलाई भोट हाल्दैन। काभ्रेबाट आउनेमा मलाई जहाँसम्म लाग्छ होइन 5 देखि 10% मभन्दा साना आउलान्, नत्र मेरा दाईहरू मात्रै आउँछन् है, आउँछन्।
सबै महाधिवेशन प्रतिनिधि। तर यो पटक फेरबदल हुनसक्छ है,
कस्तो कुरो, भाइलाई भोट हाल्दैन गाह्रोले।
यो पटक नयाँ हुन्छ भनेर भन्छन् मान्छेहरू।
हामीले देखाएको छ भने त्यो नेपाली काङ्ग्रेसमा नयाँ त नयाँ हुन्छ नि, के नयाँ हुनु।
अह खैर, अब चन्द्र भण्डारी त दाइमै पर्नुहुन्छ नि फेरि,
चन्द्र भण्डारी हाम्रो चाहिँ दाई हो, विश्वप्रकाशबाट पनि दाई हो, विश्वप्रकाशसम्म पनि दाई हो।
चन्द्र भण्डारी त दाई लिस्टमै हो नि, गगन पनि दाई हो
गगन त मेरै भाइ, अब के विश्वप्रकाश दाई हो, अनि सुनिल शर्मा भाइ म अब दाई नै हो, प्रदीप पनि दाई हो, कान्छो भाइ प्रदीप पौडेल सुनिल शर्माहरूको चाहिँ गगन पनि दाई हो, चन्द्र भण्डारी त दाजु त दाजु नै भइहाले त्यो लेयरलाई होइन।
होइन। अब सुनिल शर्माको दाई नै, सुनिल शर्मा त कान्छु भाइ भनौँ न, कान्छु भाइ प्रदीप पौडेल र अह
नत्र त्यस पछाडि गएका अरू जम्मै 65 कटिया मान्छे छन् के होइन।
सुन्नु न, अब यो एउटा हल्ला खल्ला के सुनिन्थ्यो भने, साँचो पनि हो यो, चन्द्र भण्डारी शेखर कोइरालाको टिममा हुँदाहुँदै पनि अब प्रधानमन्त्री चाहिँ भाइ बन्नुपर्छ भनेर सबैभन्दा अड्डी कसेको भनेको चन्द्र भण्डारीले गगनलाई संसदीय दलको नेता बनाउनलाई अड्डी कसेका हुन् भनेर यो खुला खुला छ क्या, यो खुला किताब छ होइन।
हो एकदम छ, हो
राजनीतिलाई नजिकबाट बुझ्नेहरूले काङ्ग्रेस राजनीतिलाई यो बुझ्छ।
एकदम। अब युवाहरूमा हामीहरूको लेयर पछाडि नेपाली काङ्ग्रेसमा युवाको जोस जाँगर भएन, युवा भएनन् भने भविष्यमा भावी पिँढी के, जस्तो अहिले हाम्रो देशबाट सन्तानहरू जम्मै विदेश गए, यहाँ घरमा नाति खेलाउन पाइएन भनेको छ नि।
अह अह अह
काङ्ग्रेसमा तपाईँको नेतृत्व उत्तराधिकारी को, भोलिको भविष्यको बच्चालाई भन्ने होइन, भविष्यको कर्णधार होइन, विद्यार्थी भनेका भविष्यका कर्णधारहरू हुन् भन्थ्यौँ नि हामी।
हो, डेफिनेटली डेफिनेटली हो,
काङ्ग्रेसको कर्णधार खोइ,
कहाँ छैन छैन।
कर्णाधार छ काहीँ कतै छैन। अब बुढा सिद्धिहाल्दैन, जम्मै सिद्धियो।
अब यो बिचमा के हुन्छ भनौँ न, अब गगन थापाले ग्रिन सिग्नल देलान् कि नदेलान्? ग्रिन सिग्नलमै हो कि, किनभने एउटा टाइअप त गगन थापासँग राम्रो छ चन्द्र भण्डारीको भनिन्छ।
अब यस्तो यस्तो होइन त्यो अब हिजोको र सुन्नुहोस् न, हिजोको कुराहरूलाई हेर्ने भनेदेखि त ऊ अकर्म पारे हो दाजुले भनेर भन्लान् फेरि होइन होइन, ग्रुप त टिम त त्यही हो होइन। म तपाईँलाई प्रश्न भनौँ, आउन पर्ने चन्द्र भण्डारी जस्तै मान्छे हो, नेपाली काङ्ग्रेस सदस्य आजको नेपाली सभापति हुनुपर्ने, त्यो एउटा रेन्जबाटै जानुपर्छ होइन, त्यो जानुपर्छ हुन्छ।
आजको दिनमा नेपाली काङ्ग्रेसको सभापति बन्नुपर्ने त्यो वेट भएको मान्छे चन्द्र भण्डारी नै हो होइन? त्यसो भए
अहिलेसम्मको अनुमानमा शेखर कोइरालाकै हो होइन, त्यहाँ शशाङ्क भए पनि अरू भए पनि शेखर दाजुलाई नै हो होइन, दाई भनेरै हाल्छन् तिनीहरूले भोट, त्यो नेपाली काङ्ग्रेसमा दाईलाई नै भोट हाल्छन्। यद्यपि अहिलेसम्म दाईको चलन गएको छैन भन्नै पर्छ हामीले, तर रिफर्म हुनका लागि चाहिँ दाईहरूलाई छ नि जम्मै बुढाखाडाहरू, यी बुढाखाडाहरूलाई सल्लाहकारदेखि सिवाय ठुलो ठाउँ राख्नु हुँदैन कि यिनीहरूलाई। हजुर भनेर नमस्कार गरेर गर्ने होइन, यसो झुकेर नमस्कार गरेर के गर्नु पर्यो, यसो यसो भन्छ नि भने यसो गर्न लाटा भन्छन्, त्यो भनेको कुरो सुनिदिने गरिदियो भनेदेखि चाहिँ राम्रो होला। यिनीहरूको बुद्धि काम लाग्छ, मान्छे काम लाग्दैन नि क्या। यी बुढाहरू बुद्धि चाहिँ काम लाग्छ, मान्छे काम लाग्दैन कि।
मान्छे चाहिँ काम लागेन।
अब यो काम गर्ने ठाउँमा मान्छे काम लाग्दैन होइन
अब यो बिचमा शशाङ्क कोइरालाले भन्नुभयो दाई उठे म उठ्दिनँ, म उठे दाई उठ्नुहुन्न भनेको दाईलाई सपोर्ट गरे जस्तै गरे शेखर कोइरालालाई होइन सभापतिमा।
एकदम।
अब त्यो भइसके पछाडि सबैको पल्ला भारी हो, ल अब शेखर चाहिँ बन्ने भयो सभापति भन्ने त यो एक खालको राजनीतिक वृत्तले त भन्यो, काङ्ग्रेसको राजनीतिक वृत्तले। तर अब युथहरूको नेता भनेर त चन्द्र भण्डारी देखिए फेरि।
त काङ्ग्रेसले त्यसरी भन्दैन नि त, त्यसलाई थाहा छैन नि त। युथहरूलाई उनीहरूको त जम्मै लेभल अनुसारको मान्छे राख्छन् नि त, उमेर हेरेर लेभल हेरेर। एमाले युथ फोर्समा जोखेर लिन्छ, 65 किलो घटीकोलाई युथ फोर्समा भर्ना लिँदैन। प्रहरीमा त्यो के 60-52 किलो वेट र 5 फिट 5 इन्च हाइट भने जस्तो त्यसरी नापेर लिन्छ।
हो।
नेपाली काङ्ग्रेसले नापेर कोठा छिराउँछ होइन। पहिलो दर्जाकोलाई सभापति लेभल, उपसभापति सभापति लेभलमा, दोस्रो अथवा तेस्रो पिँढीलाई लिएर गएर महामन्त्री क्षेत्रमा, अनि त्यस दोस्रो अनि त्यस पछाडि गएर सहमहामन्त्रीमा, अनि अझ सानै रहेछ 35-40 वर्षकै रहेछ भनेदेखि केटाहरू दुई चारवटा त्यो 5-10% केन्द्रीय सदस्यमा त्यो लिने, अनि त्यस पछाडि गएर लिङ्कको आधारमा र सहमतिको आधारमा भोलि धोका नदिने खाले मान्छेहरू खोजेर लिएर गएर हाल्छन्। त्यो भएर गगनलाई अप्ठ्यारो छ काङ्ग्रेसी वृत्तमा गगनलाई होइन, यो जयकान्त सिग्रेले कतिखेर धोका दिन्छ ठेगान छैन भन्ने सबैलाई छ होइन।
हो हो
यो चाहिन्छ, यो हड्डी कसरी नै बोल्छ, काङ्ग्रेसको ऊर्जा नै हो।
हो।
तर यसैलाई सपोर्ट गरेर जम्मै तै होस् बाबु भन्यो भने त यसले डुबाउँछ यार, यो जयकान्त सिग्रे हो भनिहाल्छन्, त्यो चिनिहाल्छन् जम्मैले, सबैले आफूभित्र चर्चा हुन्छ नि त।
अब ठ्याक्कै है बहसमा हो, यो यथार्थ कुरा बोल्नुभयो तपाईँले। गगन थापालाई आफै सभापतिको रूपमा उम्मेदवार हुन र चन्द्र भण्डारीलाई सहयोग गर्दा कुन चाहिँ पल्ला भारी पर्छ अरूलाई?
त्यो भोट माग्न सजिलो चाहिँ मटनलाई आफूलाई भन्दा चन्द्र भण्डारीलाई सजिलो हुन्छ,
चन्दाई सभापति भन्नु सजिलो हुन्छ।
सजिलो हुन्छ, उसलाई धेरै सजिलो हुन्छ त्यो खुलेआम।
चन्द्र भण्डारीलाई पनि म सभापति हो, भाइ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्नु, गगन प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्न सजिलो हुन्छ।
अहिलेका राजा जस्तै हुन्छ, अहिलेको राजा जस्तो हुन्छ। अहिलेका राजा छन् नि, आम जनताको मन मनमा बसिया छ, जिम्मेवारी राज्यको लिनु परेको छैन।
आहा, परेको छैन।
अहिले राजाभन्दा कम छैन नि, if not higher भन्छ क्या
शिरपेच नलागेको र सिंहासनमा नबस्या मात्रै हो, राजदण्ड नसमाएको मात्रै हो, राजा राजै हो।
मात्रै हो। कस्तो कुरो, राजा राजै हो, सम्मान मान सम्मान जम्मै छ, जिम्मेवारी छैन, कति आनन्द छ भने अहिलेका राजालाई जस्तै अवसर आउँछ हाम्रो जयकान्त सिग्रेलाई होइन।
अब क्यालकुलेसन गरौँ है। तपाईँले भन्नुभयो गगन थापालाई सजिलो चाहिँ आफै सभापति हो भन्नभन्दा चन्दाई सभापति हो भन्न सजिलो हुन्छ भनेर तपाईँले भन्नुभयो।
एकदम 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 भोट माग्ने बेला तपाईँको दाइ जतिको मान्छेलाई हाम्रो सपोर्ट छ भनेर भन्न धेरै सजिलो हुन्छ। म गर्छु भने पछाडि अब मलाई चाहिँ के भनेर मागिहाल्छन्, दाइलाई सहयोग गरौँ है अहिले मिलेर गरौँ भने पछाडि हो त हो मिलाउँ भन्नलाई सजिलो छ क्या। ले भने पछाडि लिन त दिने, मलाई चाहिँ के तँलाई दिए बाबु त मलाई के भनिहाल्छ। नत्र अस्ति ढुवानालाई नियुक्ति गरेर ढुवानालाई लिएर गएर गभर्नर बनाएर 100 करोड चाहियो भनेर किन दौडिनु परेको थियो र?
अब के भन्ने गरिन्छ भने एउटा भाष्य जस्तो पूर्व कोशी प्रदेशमा देखाउने शेखर कोइराला हो तर खेलाडी चाहिँ त्यहाँको सुनिल शर्मा हो भनेर भनिन्छ।
अहिलेको समय भनेको हाते टिभीको हो। हाते टिभी नेपाली काङ्ग्रेसमा हाते टिभी कब्जा गरे भने सुनिल शर्माले हो, मेरो भाइले।
सबैको मन दिल दिमाग सबै कब्जा गरिसक्यो।
अहिले जम्मै त्यो अहिले हाते टिभीबाट मान्छे जज गर्छ, जज गर्ने बेला अब चुप लाएर बसेका मान्छे ओझेलमा पर्छ। हाते टिभी एउटा त्यस्तो चिज हो जसलाई कन्टिन्यू अपडेट बसिरहेको भने यो सधैँ अपडेट गर्नुपर्छ। अपडेट बसिरहेको भनेदेखि घिसार्ने बित्तिकै आइहाल्छ अनुहार।
अब कोशीमा सुनिल शर्मा र विश्वप्रकाश भए पछाडि त्यहाँको मत ग्रिप भयो होइन, एक किसिमले हेर्ने हो भने ग्रिप हो नि, काङ्ग्रेसको मत ग्रिप भयो के।
काङ्ग्रेसको
त्यस पछाडि गएर लुम्बिनी प्रदेशमा चन्द्र भण्डारीको आफ्नै राम्रो छ, लुम्बिनी प्रदेश उनको रूपन्देहीदेखि लिएर साराले नेता मान्छन् उनलाई, देशैभरि मान्छन्, लुम्बिनी प्रदेशमा प्रभाव आफ्नै छ होइन।
छ मान्छे छ,
गगन थापा देशभर नै प्रभाव बनाएको एउटा मत ग्रिपै गरेर बसेको मान्छे।
यस्तो छ। अहिले नेपाली काङ्ग्रेसका
प्रदीप पौडेलको अहिले काठमाडौँमा राम्रो छ भनेर भनिन्छ।
हातमा गन्ने नेताहरूमा अनिखेर काङ्ग्रेसमा पनि राम्रो
यी सबै मिले भने चन्द्र भण्डारी सभापति बनाउँदैनन् भने
काङ्ग्रेसमा मान्छे राम्रो छ भन्ने उसमा चाहिँ अब राम्रो मान्छे नि छन् भन्दाखेरि को छ भन्दाखेरि फ्याट्ट भन्छ कि मान्छेले चन्द्र भण्डारीको नाम लिन्छ, त्यो एकदम छ।
हो।
मैले एक दिन के भयो भनेदेखि हामी ऋषिजीले कार्यक्रम राखेको थियो, अनि त्यो दिन ऋषि धमलाकोमा अनि वक्ता उसलाई मात्रै चन्द्र भण्डारीले मात्रै बोलाएको रहेछ होइन, बोलाएको चन्द्र भण्डारीले मात्रै।
ऋषि धमलाले अह अह अह
अनि त्यस पछाडि गएर त्यहाँ बोल्ने भनेर राखेको रहेछ। अनि त्यो एक्लै लाए पछाडि अड फिल भयो होइन, बोधराजी तपाईँ पनि अगाडि बसिदिनु भनेर मलाई भने होइन।
अह अह
अनि त्यसो भने पछाडि ठिक छ, अब साथी त चाहियो, म गएर बसेँ।
हो
बसे पछाडि अब मैले बोल्नु त पऱ्यो नि, चन्द्र दाईलाई यताउति भनेर राखिसके पछाडि चन्द्र दाई तपाईँ जतिको मेरो लागि बेमान मान्छे त कोही पनि छँदै छैन भने मैले, तपाईँ हो सबैभन्दा खराब मेरो लागि, मेरो नजरमा सबैभन्दा खराब मान्छे तपाईँ नै हो।
अह अह अह
चन्द्र दाई त झल्यासै भयो, ऋषि धमला पनि खार्लङ गुरुङ भइहाल्यो होइन, ऋषि धमला पनि खार्लङ गुरुङ भइहाल्यो नि।
अह अह
त्यसो भए पछाडि कस्तो मान्छे बोलाउनु थिएँ भनेर, तपाईँ जतिको मान्छे मात्रै नभएको भए पुरै काङ्ग्रेस चोर त भन्न पाउँथेँ नि, मैले पाएँ दाइ तपाईँले गर्दा भने कि चन्द्र दाईलाई
अह चन्द्र दाईलाई चन्द्र भण्डारीलाई त्यसो भन्नुभयो तपाईँले।
मैले त्यसो भने। अनि बल्ल केटाहरू उतापट्टिबाट चन्द्र दाईलाई गाली गरेको थियो, त्यहाँ त अब माहौल चेन्ज भयो कि एकैचोटि
उज्यालो अनुहार बोलाए बल्ल, कालो र निलो भएको थिए।
लोड सेडिङ भयो त्यो झ्याप्पै बत्ती आइदियो होइन, त्यस्तो भयो त्यो माहौल होइन।
अँ अँ अँ
तर मलाई लागेको थियो किनभनेदेखि एउटा रमाइलो क्षण नै थियो। चन्द्र भण्डारीले हिजोका केही कामहरू गर्दै लिएर जाँदाखेरिको विद्यार्थी नेताहरूबाट आएका त्यतिखेरका विद्यार्थीहरूसँग पनि राम्रै उब थियो।
अँ
चन्द्र भण्डारीको पछिल्लो चरणको यो आगोले जल्नुभन्दा अगाडिदेखि नै चन्द्र भण्डारीले सदनमा सुन्नुहोस् पढ्नु होइन सदनमा बोल्दाखेरि पनि र जस्तो एमसिसीको बारेमै कुरा आउँदाखेरि पनि आम जनताबाट विरोधै हुन्छ भनेदेखि त्यो विरोधको निम्ति किन खोज्न जाने त पैसा?
अँ दुर्घटना भयो, आमा बित्नुभयो, आफै पोलिनु भयो।
यो अब बेकारको हामीले तनाव बोकेर हुँदैन कि त जनतालाई बुझाउनु पर्यो यसको औचित्य यो हो भनेर प्रस्ट्याउनु पर्यो, होइन भने नलिँदा के फरक पर्छ होइन।
अँ
त्यो आम जनतालाई अगाडि चित्त बुझ्ने तरिकाले शब्द बोलेको थियो नि त, त्यो बोल्दै लिएर गएको थियो।
अँ
र अनि करप्सनको बारेमा उनले जब प्रश्नहरू उठाउन थाले, यसरी हुँदैन है, हामी सिद्धिन्छौँ, यसरी कहाँबाट हुन्छ, युवालाई अगाडि बढाएको खोइ, देशबाट बाहिर गएको मान्छेलाई रोक्ने उपाय खोज्या खोइ, अनि केही न केही देशको चिन्तनहरू गरे देखियो होइन।
अँ
दुर्भाग्यपूर्ण घटना त्यही बेला घट्यो होइन, धेरै मान्छेहरूलाई चाहिँ राम्रो मान्छे नबाच्ने भयो भन्ने नि भयो दिन्छ भने चन्द्र भण्डारीले जनता र राज्यलाई देशलाई केन्द्रबिन्दुमा राखेर बोल्न थालिसके पछाडि उनको पोजिटिभ भाइब्सहरू गइसकेका थियो उसमा।
अरूले राजनीतिलाई केन्द्रमा राखेर अभिव्यक्ति दिन्छन्, चन्द्र भण्डारीले जनतालाई केन्द्रमा।
त्यसमा पनि सबैभन्दा बढी चाहिँ उनी जब जले र त्यतिखेर एमसिसीको त्यत्रो काण्डले गर्दाखेरि चन्द्र भण्डारी नै एमसिसी नराखौँ भन्ने मान्छेमा खुलेर केन्द्रीय सदस्य स्तरबाट त्यसरी भन्नेमा काङ्ग्रेसबाट आयो भनिसकेपछि होइन उनलाई त्यही कारणले पड्काइयो नि क्यारे भनेर भन्ने छ।
अँ अँ
यद्यपि अहिले पनि शङ्कास्पद छ, किनभनेदेखि त्यहाँ केमिकलको कारणले गर्दाखेरि मेरो प्रयोग भएको छ भन्ने डाक्टरहरूले नत्र यो निको भइसक्नुपर्ने, यो किन बल्झिरहेको भन्दाखेरि उनलाई पनि त्यो डाउट छ होइन, त्यो यो कन्डिसन पनि छ।
हो, प्रयोग भएको छ भन्ने छ।
र त्यस पछाडि उनले बर्न हस्पिटलको बारेमा र जनताको लागि परेको अप्ठ्यारोको ठाउँमा र उनले अगाडि बोल्दै आएको उसबाट चाहिँ आम जनतालाई उनीप्रति एकदम स्याम्पेथी छ। अब जनताले भोट हाल्ने होइन, नेपाली काङ्ग्रेस सभापति बाहिरकाले भोट हाल्ने भइदियो भएदेखि त चन्द्र भण्डारीले कपलगै खाइदिने, शेरबहादुर क्या झ्यापै ल्याइदिने, दुई तिहाई पहिल्यै दिन बहुमतको पास गरिदिन्थे, पहिल्यै दिनको भोटा बहुमत ल्याउने हो।
दुई तिहाई बहुमत ल्याएर थियो। अँ अह अँ
अब के गर्नु, नेपाली काङ्ग्रेसमा दाईको चलन छ, दाई जन्जेल भाइलाई भोट हाल्दैनन् होइन, त्यो छँदैछ।
अह अह
अब त्यसमाथि पनि अब अघिल्लै पटकदेखि म सभापति उठ्छु भनेर घुर्क्याउँदै घुर्क्याउँदै आएर होइन महामन्त्री खाएर गरेको थियो।
अह अह
अब चन्द्र भण्डारीले अहिले महामन्त्रीका निम्ति सभापतिमा न्यु खोजे भन्नु परेन होइन, उनलाई त्यो भएन भएन, उपसभापति उठिसकेका मान्छे परे।
परेन। अँ उपसभापति उठिसकेका मान्छे भयो भने।
अब त्यो भएको हुनाले उनले सभापति भने पछाडि सभापति नभए भने उपसभापतिमा त्यो एउटा ग्रुपमा पर्ने गरी नै उनले त्यो राख्या पनि होलान्।
अँ
अनि त्यसरी रिफर्म गऱ्यो भने त काङ्ग्रेसले देशको एउटा पार्टी हो होइन, सुध्रेर आएकोमा नसुध्र भन्नु हुँदैन। नत्र मलाई त नेपाली काङ्ग्रेस भन्ने कुरो डिलिट गरौँ, काङ्ग्रेसका भयो जति मान्छे जम्मै नेपाली बनाऊ क्या, काङ्ग्रेसबाट हटाउँ नेपाली बनाऊ। काङ्ग्रेस हटाऊ भन्ने अभियान होइन मेरो, नेपाली काङ्ग्रेस भन्ने शब्द हटाउँ, काङ्ग्रेसमा हटाएका मान्छेहरूलाई नेपाली बनाऊ भन्ने अभियान हो मेरो होइन।
अब एउटा प्रसङ्ग।
अर्को सुन्नुहोस् है, काङ्ग्रेसको अभियानै गर्दाखेरि मैले एकचोटि के भनेको थिएँ भनेदेखि नेपाली काङ्ग्रेस यत्रो भयो पार्टी, म युट्युबमा बोल्दिनँ थिएँ 74को निर्वाचन पछाडि डाक्टर केसीसँग गफ गर्दै लिएर गएको, डाक्टर साहब अब काङ्ग्रेस भन्ने कुरो यो रहँदै रहेन, सदना पनि यो देखिँदैन, काङ्ग्रेस सिद्धियो क्या हो भनेर धेरैजनाले काङ्ग्रेस सिद्धियो भनेर कुरा गरे। यो बागबजारको एउटा स्टेसनरी पसलमा, कृषि विकास बैङ्कमा छिर्ने बाटोको स्टेसनरी पसलमा छौँ के, अनि त्यहाँ त्यो वृत्तमा कुराकानी त्यो भयो। अनि मैले डाक्टर साहब यो काङ्ग्रेस किन्यौँ भने मैले। अनि त्यसो भने पछाडि काङ्ग्रेस किन्ने भने पैसा कहाँ छ भने के गर्ने, अब सबैभन्दा राम्रो कमाइ हुने भने दलमा हो, पार्टी हो, राम्रो कमाइ हुने पार्टी हो। यस्तो पार्टी किन्ने बेला बैङ्कले ऋण दिइहाल्छ। अब तपाईँले 4 लाख रुपियाँ पैसा खाता छ भनिहाल्नुभयो छोरीको बिहे गर्नलाई, तपाईँको 4 लाख छ, मेरो 7,000 छ, 4 लाख 7,000 भयो, बाँकी रहेको पैसा बैङ्कबाट ऋण ल्याउँ होइन, काङ्ग्रेस किनिदिउँ भनेको थिएँ।
हो हो
सबैजना हाँस्दियो कि किनिदिउँ काङ्ग्रेस। अनि त्यस पछाडि गएर राम्रा राख्ने अनि खेर के ती नराम्रो जति बेचिदिने, हाफ मला बेच्ने, लिलाम गर्ने भनौँ भने सधैँ सधैँ लिउँ,
फालिदिने। हो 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 भङ्गारमा निलाम गरेर जस्तो
त्यो जम्मै गरिदिउँ, त्यसो गरिदिउँ। अनि त्यस पछाडि देशले निचोड पाउँछ, यसो गरौँ डाक्टर साहब भनेको होइन।
फलाम प्लास्टिकको मूल्य।
त्यसो भने पछाडि त्यहाँ एकचोटि हाँसोको माहौल बनेको थियो होइन। नेपाली
अब सुन्नुहोस् है, कैलालीबाट डाक्टर आरजु राणा उठ्ने भन्ने कुरा त सिफारिस भएको भन्ने कुरा त तपाईँले गर्नुभयो, तर डडेलधुराबाट अब एक पटक फेरि अन्तिम पटक शेरबहादुर देउवा उठ्ने उद्घोष गर्नु।
म दुईवटा कुरा गरौँ यसलाई। यो शेरबहादुरको सिफारिस भन्ने छ, शेरबहादुर एकचोटि उठ्ने रे भन्ने सुनेको छु। 5 किलोमिटर टुई टुई हिँडो, प्रेसरको, सुगरको, आँखाको, दमको 4वटा चिजको रिपोर्ट लिने, रिपोर्ट मेडिकल पास भयो भने भोट हाल, नत्र कुर्सी पनि यसलाई उपचार पनि त्यसलाई गर्ने काम नगर। कुर्सी पनि यसलाई, उपचार पनि त्यसलाई, तल पनि उसलाई, उपचार पनि त्यसलाई, यो काम नगरौँ।
प्रेसरको सुगरको
प्रेसर, सुगर अनि अब त दृष्टिमा आँखा पनि अस्ति 100 करोडा कति हुन्छ भने त सुन्ना कतिवटा हुन्छ भनेर जाँचेर पास गरेर आएको होइन त्यो कार्य होइन।
सुगर हो। सिङ्गापुर गएर
सिङ्गापुर त अझ तल थाइल्यान्ड होइन, त्यहाँ गएर आएको होइन।
थाइल्यान्डमा
अनि
गभर्नर नियुक्तिमा गभर्नर
गभर्नर नियुक्तिमा त्यो भएको हुनाले सर्लक्क लिएर गएर यो 4वटा चिज जाँचौँ र अनि त्यस पछाडि मात्र भोट हालौँ, नत्र 4 किलोमिटर दौडाउने फर्स्ट भयो भने भोट हाल्ने होइन, त्यस पछाडि चुनावै रोकिन्छ, भोट हाल्नै पर्दैन। 4 किलोमिटर दौडेपछि गइहाल्यो नि, सिधीको नि होइन। अनि त्यो मात्रै हो, नत्र पर्दैन। यहाँ सुन्नुहोस् है, यी बुढालाई कति राख्ने हो?
अब गोपालमान श्रेष्ठ फेरि उहाँबाट
ह्या अब तपाईँका गोपालमान श्रेष्ठ ल स्याङ्जा,
स्याङ्जा क्षेत्र नम्बर 2 बाट
ए बाबा म देख्छु त्यही डडेलधुरामा केशव सिंह भन्ने एकजना काङ्ग्रेस पीडित होइन, ऊ काङ्ग्रेस नभई हुँदै हुँदैन, स्वास्नी चाहिएन, काङ्ग्रेस चाहियो केशव सिंहलाई। शेरबहादुरको ओझेलमा परे हुनाले अहिलेसम्म अब हामीले मात्र चिन्छौँ, अर्काले चिन्न छोड्यो।
अर्काले चिन्दैन।
त्यति त्यस्तो जेन्युन मान्छेहरूको अब कता हरायो के अरे मलाई थाहा छैन। तपाईँको त्यो स्याङ्जातिरै छन् के प्रताप कि के भन्ने मल्ल छन् नि एकजना भागवत प्रताप, त्यस्ता मान्छे चाहिन्छ।
भागवत प्रकाश मल्ल, भागवत प्रकाश मल्ल।
अब गोपालमान 50 सालमै बुढो मान्छे भेटे मैले, 50 सालमै। यो फुच्चे त भोलि पर्सि पार्टीलाई काम लाग्ने खाले मान्छे रहेछ भन्दै थिएँ मैले, त्यो प्राविधिकहरूको विज्ञापन गरेको थियो 52 सालको कुरा होला होइन। 50 सालमै काङ्ग्रेसले प्राविधिक नियुक्ति गरे, अब के एप्लिकेसन मागेको थियो, त्यो रिजल्ट आएन। हेर्नुहोस्, रिजल्ट नगरी नगरी बसे यिनीहरू। 9 महिना एमाले चलायो, एमाले पछाडि फेरि सरकार बनेर शेरबहादुरको नेतृत्वमा सरकार बन्यो। स्थानीय विकास निकाय हाम्रो गाई थापालाई पऱ्यो होइन, हाम्रो गाई थापा
भनेको कमल थापा।
कमल थापा। अनि त्यस पछाडि गएर ओभरनाइट प्राविधिक जति जम्मै राम्रो हालिदियो उसले क्या। अनि काभ्रेको कार्यक्रममा गोपालमान पुगेको थिएँ त्यो दिन मैले तिमीहरूले के गर्छौ, हामीलाई किन कसरी हिँडाउँछौ तिमीहरू? तपाईँहरूले काहीँ केही पनि गर्नुहुन्न, त्याग गर्नुभयो होला, जेल जानुभयो होला, तपाईँको जेललाई म गन्दिनँ हो हजुर। त्यतिखेर पञ्चायतकालमा म काङ्ग्रेस भन्दै पछाडि जसले पनि थुनिदिन्थ्यो, म काङ्ग्रेस भन्दै पछाडि पुलिस समातिहाल्थ्यो, लिएर गएर थुनिदिइहाल्थ्यो।
अह अह
अनि त्यो म काङ्ग्रेस भन्दै भएर विद्वान होइन्छ, जेल पर्या भएर अनि तपाईँहरूलाई सम्मान दिनुपर्ने, ओभरनाइट काम गर्नुपर्छ है पर्दैन भने के मैले सुन्नुहोस् त्यसो भनेर भने मैले।
अब स्याङ्जामा अब गोपालमान फेरि आउने।
अनि त्यस पछाडि गएर हिजोको दिन त अवस्था त त्यही त हो नि, काङ्ग्रेस भने पछाडि यो केटोले चासो राख्दो रहेछ हौ भने यो नेपाली काङ्ग्रेस सम्पत्ति हो भनेर हाम्रो त्यहाँको सभापति त्यतिखेर शिवगोमाई सभापति भएको थिए, उनले यो नेपाली काङ्ग्रेस जुझारो सम्पत्ति हो यो भनेर उनले त्यसो भने होइन, त्यहाँ सँगै भेटेको थियो। त्यतिखेरै मलाई बुढो बुढो लागेको थिएँ गोपालमान। अब अहिले पनि स्याङ्जा टिकट चाहिने, अब यस्ता मान्छेहरू नयाँ काम गर्न सक्ने मान्छेले आउनु नपर्ने, यिनीहरूलाई औषधि उपचार खाने पैसा सरकारले दिन्छ अरे भनेर यिनलाई अब टिकट चाहिने, काम गर्नु नपर्ने, बुढेसकालमा ए बाबा आफ्नो छोराले काम गर्न घर दिँदैन, नातिले,
तपाईँ चिन्नुहुन्छ भागवत प्रकाश मल्ललाई स्याङ्जाको?
म चिन्दिनँ, मलाई नाम आइहाल्छ नि, कस्तो कुरो गरे, दुई चारजना मान्छेहरूले गफ गर्दैनन्। मैले कहाँ छोडिदिए जम्मा 8-10 वर्ष त भयो, 6-8 वर्ष त भयो नि, 74 पछाडि 74सम्म मैले होइन हरियै थियो मेरो अनुहार।
तर फेरि पिसिने भयो नि त भागवत प्रकाश मल्ल त स्याङ्जामा।
मैले 70 पछाडि निष्क्रिय भएको हो नेपाली काङ्ग्रेसमा, 70सम्म म लागेको थिएँ, पढ्नु पढ्नु म भने 74 सालसम्म मेरो अनुहार हरियो थियो हेर्नुहोस्, 75 पछाडि मात्रै यो सुक्खा भए त हो नि, मेरो बन्जर भएको त हो नि, मैले छोडिदिएँ काङ्ग्रेस 6-7 वर्ष त भयो नि होइन, काम छैन।
अब गोपाल सुन्नु, एउटा पृष्ठभूमि छ काङ्ग्रेसको, हामी बुझ्छौँ।
किन मैले छोडेँ? फेरि मलाई काङ्ग्रेसले अवसर नदिएर होइन, मैले भन्न नभेटेर होइन, काङ्ग्रेसको नेतृत्व नचिनेर होइन, होइन। अहिले पनि मलाई सद्भावपूर्ण सौहार्दपूर्ण वातावरण हुन्छ। अहिले पनि दुई चार भाइ सांसदहरू छन्, त्यहाँ गएर हजुर तपाईँ लाउनु पर्दैन, काङ्ग्रेस संस्कार छ नि त, त भन्ने संस्कार होइन, काङ्ग्रेस भाइ भएपछि त जम है होइन।
हो हो, भाइ भनेपछि त
मलाई अस्ति मैले भने नि पोहोर राजीनामा माग्दै थिएँ, पाइस् भनेर सोध्दै थियो कि हाम्रो टिकट महतले होइन, अब युट्युबमा राजीनामा मागिदिए सुनिहालेको रहेछ, मन्त्रालयमा भेट भयो, पाइस् राजीनामा मागे होइन, पाइस् पाइनस्
प्रकाश महतले। अह
त्यो भन्दै थिएँ होइन। अर्को सुन्नुहोस् है, त्यो छ, मलाई अवसर नभेटेर होइन, मलाई अब भेट्न जाँदाखेरि भ्रष्टाचारले नमस्कार गर्नुपर्ने, मेरो हृदयले दिएन, मैले चढ्दै। भ्रष्टाचारले नमस्कार गर्नलाई मलाई पार्टी चाहिन्छ, नमस्कार गर्नलाई भिनाजु छँदैछन् नि हाम्रा। अब त्यहाँ तपाईँको स्याङ्जामा होइन, स्याङ्जामा त भागवत प्रसादलाई फेरि त्यो के डडेलधुरामा केशव सिंहलाई शहीद बनाए जस्तो, अब फेरि गोपालमान भागवत प्रसादलाई शहीद बनाइदिने, काका उठ्ने भतिजोलाई शहीद बनाउने, भतिजो शहीद बनाएर बाउ बाज्या के सार भने नि, बाउको बरु किरे गर्न लाउ न यार, त्यो पो संस्कार हुन्छ त, वर्षेनी सराते गर्छ त।
स्याङ्जामा। हो, भागवत प्रकाश मल्ल, भागवत प्रकाश मल्ललाई शहीद बनाउन।
गोपालमानलाई जरुरत छ कि अहिले भागवत प्रसादलाई छ त्यहाँ? मैले एउटा उदाहरण दिएँ साङ्जाको, त्यो 165 मध्ये एउटा दिएँ। यस्ता पार जहाँ पाइ।
जहाँकै त्यस्तो अवस्था छ।
अब उहाँ डडेलधुरामा केशव सिंह दुईवटा भयो, हाम्रो काभ्रेमा काङ्ग्रेस पीडितहरू छन्।
अब तपाईँले बुझेको स्याङ्जामा भागवतले जित्ने सम्भावना कि गोपालमानले त चुनावै उठायो भने काकाले कि भतिजले?
मलाई स्याङ्जाका दुई चारजना साथीहरूले के भन्थ्यो भनेदेखि होइन, स्याङ्जा कस्तो छ भने पछाडि मलाई अहिले होइन, अघिल्लो चुनावमै हो 79मै, अर्थ त काहीँ केही होइन, माओवादीसँग मिल्नै पर्दैन भने हाम्रो भागवतलाई टिकट दिने हो भनेदेखि माओवादी साओवादी मिल्नै पर्दैन, एक्लै जितिन्छौँ हामी भनेर दुई चारजना केटाहरूले, स्याङ्जाकै केटाहरूले भनेको थिए। ल अब नामै भनिदिन्छु नि मैले, भागवतलाई राम्रो छ भनेर भन्नेमा भीम पङ्गिनी कलेजका लेक्चर भीम पङ्गिनी, वालिङ कि को छ त्यहाँ पुतली बजार कहाँनिर छ कलेज, एउटा कलेजमा भीम पङ्गिनी अहिले क्याम्पस चिफ छन् होइन, उसैले होइन उसले भनेको थियो छन् नि हामीसँग मान्छे छैनन् त्यस्ता मान्छेहरू जम्मै मर्दा पर्दा काङ्ग्रेस एमाले कोही नचाहिने मान्छे छ होइन, नेपाली काङ्ग्रेसमा राम्रो मान्छे जम्मै खराब छन् भनेर उसले भन्थ्यो कि खराब त छैन नि बाबु, अब सधैँ मान्छे थिए, नेपाली काङ्ग्रेस सधैँ मान्छे थिएन भने होइन, मैले थिएँ हेर, थिए नभएको होइन, मैले छोडिदिइहालेँ अब छैन भन्ने, मैले छोडिदिएँ अब छैन भनेर भनेको थिएँ मैले भीमलाई होइन।
धेरैले टीका टिप्पणी गर्ने। हो हो।
त्यसो भने पछाडि ए तँभन्दा राम्रो मान्छे कति छन् झन् हामीसँग भन्थ्यो उसले। हाम्रो डिस्कस भएको थियो चिया गफमा, कहिलेकाहीँ म्यासेन्जर नि गफ हुन्छ होइन, छन् भेटिन्छ मान्छेहरू छन्।
खैर अब स्याङ्जाको हकमा काका भतिजीलाई शहीद बनाउनु जाने भयो, पार्टीलाई पनि शहीद बनाउने, चाहिँ भतिजीलाई पनि शहीद बनाउने।
त्यो त भतिजो मात्रै होइन भने नेपाली काङ्ग्रेसलाई सही हुन्, तर मेरो लागि खुसीको कुरो हो, जम्मै बुढा उडे हुन्छ, उडेर हारे पछाडि बल्लै चेताउँछ यिनीहरूलाई होइन। अनि त्यस पछाडि भन्छु के म, अनि त्यो चुनाव गर्ने भोट गरिसके पछाडि जेठा हो तो चेता नै, चेता हो तो जेठा नै, यिनको सुन्नु न सुन्नु हो, त्यही भएर त भन्छु नि म, जेठा हो तो चेता नै, चेता हो तो जेठा नै।
तर गोपालमान त यस अगाडि नै हारेकै हो नि पद्मराजसँग।
जेठो छन् चेताउँदैन यिनलाई, अनि चेताउँदाखेरि जेतै हुँदैन, हारेर जितेपछि जितेको कति बेला चाहिँ।
खैर अब एमालेमा के हुन्छ? एमालेमा ओली कि ईश्वर?
मैले पटक पटक भनेको छु, चुनाव ओलीले जित्नुपर्छ, सरकार ओलीलाई समाउँछु भनेर न्यु खोज्दैछ होइन, अहिले नसमाइदेऊ, अब जाब 150 घन्टा कुर्दै आऊ न केटा हो, अब 150 घन्टा बसोस् कुटीमा, कुटी गाउँतिरै रहोस् त होइन, कुटी गाउँमै छोडिदेऊ, समाउनै पऱ्यो 150 घन्टा पछाडि प्रतिवेदन सहित लिएर आएर समाउला। 1 गतेसम्म टाइम छ, किनभने 27 गते नियुक्ति लिया हो होइन, 27 गते नियुक्ति दिए पछाडि 3 महिनाको अवधि दिया छ। सुशीला श्रीमानकै 27 गते नियुक्ति हो, 28 29 30तिर गरेको थियो होला होइन, त्यही दिन समाउला लास्ट दिन।
ए ओलीलाई समाउने भनेर अहिले सरकार ओलीलाई अहिले समायो भने के हुन्छ ठ्याक्कै अहिले?
अहिले ओलीलाई नसमाऊ होइन, ओलीले जित्छ ग्यारेन्टी। यहाँ त यो तराजु छ नि, तराजुमा तपाईँ माथि जाने भयो भने नि अर्कोपट्टि गरम चिज हाल्नु पर्दैन, आफू हलुको भइदिए भइहाल्यो नि, आफू हलुको भइदिए पछाडि सिधै माथि गइहाल्यो नि,
न्यायालयमा पट्टीबादर तराजु चाहिँ देखाउँछ, तर एउटा तराजु जहिले पनि माथि नै हुन्छ।
माथिर हुन्छ होइन, एउटा ढोक माथिरै हुन्छ नि त होइन, त्यो हुन्छ, आफू हलुको भइदिए पुग्छ।
तराजुको एउटा ढक भनौँ न।
त्यो भएको हुनाले त्यो परिणाम उल्टो हुन्छ, बेकार होइन, तातो नबुझ्ला स्याम्पेती आउँछ, तिनको झगडा एकचोटि रमाइलो हेरौँ। हामीलाई एमालेमा एमाले जित्ने हो मतलबको कुरो नि होइन, होइन, एमालेमा एमाले जित्ने हो, हारे होइन, जसले हारे पनि त्यसको खेमालाई त्यसको खेमा रिसाउने हो, हामीलाई के हामी ताली पड्काउने न हो होइन, ओलीले हारे बेस गरी पड्काउने होइन, त्यो ईश्वर पोखरेललाई भीमरावल बनाइदियो भनेदेखि एमाले खिन्छ, एमाले खिँदाखेरि पनि खुसी हुने, हामी जताबाट नि खुसी हुने मान्छे, जस्तो भयो नि खुसी हुने क्या, ओहोर त बसेर होइन ठोक ठोक भनेर भन्ने खाले मान्छे कि हामी, जसलाई थिच थिच भन्ने, जो माथि पऱ्यो नि थिच भन्ने त हो नि हामी, जो माथि पऱ्यो पनि थिच थिच भन्ने, हामीलाई मतलब कुरो होइन, न हाम्रो पार्टी न हाम्रो साथी,
तातो न भुत्लो। घपुको ताल हेर्दाखेरि अब नथाप्ने चाहे नथाप्ने मान्छेहरू त जसले खाए पनि जसले हारे पनि रमाइलो भयो।
हामीलाई त के मतलब घबु हानेर भन्ने त हो, हामीलाई मतलबको विषय नै होइन। उनीहरूको पार्टीमा सीमित रहने भनेदेखि हामीलाई सुन्नु सुन्नु, उनीहरूको पार्टीमा मात्रै त्यो पद सीमित रहने भइदिए भए हामीलाई टिका टिप्पणी गर्नु पनि लाज हुन्थ्यो।
एकका पल्टायो भने रमाइलो, दुक्का पल्टायो भने रमाइलो।
त्यो पद चाहिँ भोलि बिहान राष्ट्रिय राजनीतिमा आएर सार्वजनिक पदमा रूपान्तरण हुने भएको हुनाले मात्रै हामीले टिका टिप्पणी गरे हो, नत्र हामी टिका टिप्पणी पनि गर्दैनथ्यौँ, न काङ्ग्रेसको न एमालेको न त्यो एनसिपीको होइन, हामी कसैको पनि टिका टिप्पणी गर्दैनथ्यौँ होइन।
खैर एमालेको त यो भयो होइन, एमाले जाँचबुझ आयोगले पक्रिन हुँदैन त्यसो ओलीलाई अधिवेशन पूर्व।
अनि अर्को कुरो अहिले हुँदैन, अहिले नसमाउ, अब प्रहरीहरू जम्मै छोडिदिएर छ, रमाइलो त रमाइलो हुन्छ होइन। एउटा ओली समाते पछाडि मौरीको घार छ नि, मौरीको घारमा रानो समातेर लिएर हिँडे पछाडि जम्मै मौरी हातैमा आएर हुर्र आएर बस्छन् होइन, 6 लाख एमाले सडकमा आउँछन् होइन, अब एउटा फोटो खिच्ने दृश्य पनि मिल्छ होइन, एक दुई दिनलाई एउटा रमाइलो पनि बन्छ, हल्ला हुन्छ।
हो हो 6 लाख आउँछन् र भने 6 लाख आउँछन् ओली पक्रिँदा।
ए कस्तो कुरो गरे तपाईँले, 1.5-2 लाख 3 लाख जति एमाले छन्, ती धनगढीको धनगढीमा निक्लिन्छन्, विराटनगरको विराटनगरमा निस्किन्छन्, भरतपुरको भरतपुरमा निस्किन्छन् होइन, नेपालगञ्जको नेपालगञ्जमै निस्किन्छन्, पोखराको पोखरा निस्किन्छन्। अनि एमालेहरू सडकमा निक्लेर भनेर हेर्नलाई गैर एमालेहरू पनि निस्किन्छन्, दुइटै जोड्दा 6 लाख पुग्दैन।
6 लाख पुग्यो पुग्यो पुग्यो, यो क्यालकुलेसन मिल्यो है त।
कस्तो कुरो हामीले क्यालकुलेसन यसरी गरेको छ नि त।
गणितको मास्टर हो नि त तपाईँ त।
अनि
ठिक हो, यो कुरा चाहिँ चित्तबुद्ध कुरा गर्नुभयो तपाईँले पहिलोपटक।
अनि
खैर अब नखोका लगाएर शक्ति केन्द्र बन्नु सबै धाउने, दिनमा 400 जनाको लिस्ट पुग्छ अरे म भेट्न पाऊँ भनेर।
अब एउटा कुरो, त्यो दुर्गा प्रसाई र रवि लामिछानेलाई होइन यो नचाहिँदो भारी बोकाइदिएर होइन यो काङ्ग्रेस एमाले माओवादीकाले के के न म हुँ भनेर यिनीहरूले आफ्नो दलमा उत्तराधिकारी बनाउन सकेनन्।
राज्यका उत्तराधिकारी चाहिँ पैदा गरे है। आफ्नो दललाई चाहिँ उत्तराधिकारी बनाउनु कोही बन्नु भयो भने त्यसलाई निमोठेर मारे, घरमा सन्तान नजन्माउने अर्का छोरालाई मैखान जाने।
सकेनन्।
यिनीहरूले रासोपाबाट रविलाई नेता बनाए, अभियानबाट दुर्गा प्रसाईलाई स्टेट होल्डर बनाइदिए। ल ल ल ल ल ल, क्या रमाइलो हेर्न पर्ने। थट यी बच्चा 30 वर्ष के राजनीति गर्छौ तिमीहरू त लुकेर चोरेर खान मात्रै जाने रहेछौ। तिमीहरू उधारो खाएर उधारो पैसा तिर्नुपर्छ भनेर दिनौँ बाटो फेरेर अनि त्यो के त्यो हाम्रो बाँदरको मुख जस्तो देखिनेलाई के भन्छ भने माकल टोपी है, माकल टोपी।
महाकाली टोपी।
तिमीहरू माकल टोपी लाएर हिँड्नुपर्ने जात हो तिमीहरूको, होइन? बाँदर टोपी भन्छ नि, माकल टोपी भने माक होइन, माका भने नेवारी भाषामा बाँदर, माका फुई भनेको बाँदरका फुर्ती भन्छन् नि, बाँका फुई।
हो हो हो।
यिनीहरू माकले टोपी लाएर हिँड्नुपर्ने मान्छे मन यिनीहरू सलुट खाएर हिँडे हुनाले या बदनामै भयो देशको हरिबिजोग बनायो क्या यिनीहरूले।
त्यहाँभन्दा अरू केही छैन।
काहीँ के गर्नु त अब रवि लामिछानेलाई जेलभित्र बसेका मान्छेलाई हिजोका यी फटाहरू त कम्तीमा होइन उहाँको वाद साद के के लेखेका थिए नि त यिनीहरूले, भित्र बस्दा नि पढेका थिए नि त त्यो।
हो,
अब हाम्रो समाचार भन्ने समाचार वाचकलाई अर्काले लेखिदिए समाचार भन्ने मान्छेलाई प्रधानमन्त्री बनाइदिने भए
अब क्यार्ने टाउको दुखाएर भयो नि, टाउको ठोकेर भयो।
के हार्ने अब भएन। अब के दाने दाने पर खानेवालेका नाम लेखा होता है भनेर हिन्दीमा भन्थे, जसको पालो आउँछ कान्छ के छ त्यहाँ होइन। हुन त भाग्यमा लेख्या भन्दा बढी पाइँदैन होइन। त्यही भएर भन्छु नि म, त्यो रवि लामिछाने भनेको दुर्भाग्यपूर्ण भाग्यमानी व्यक्तित्व न भाग्यमानी व्यक्तित्व होइन।
दुर्भाग्यपूर्ण भाग्यमानी व्यक्तित्व।
उसलाई मेरो उसको लागि हेर्ने दृष्टिकोण यस्तो छ मेरो। अब भाग्यमानी होइन भनौँ भने दल खोले 4 महिना 21 सिट, 21 सिट आएको भोलिपल्ट उप प्रधानमन्त्री हो। यसलाई अभागी भन्ने, अभागी हो है? अभागी होइन भने अब भाग्यमानी भन्नु भनेदेखि गएर जेलमा बसिरहेको छ। अब भाग्यमानी भन्नु उप प्रधानमन्त्री जस्तो भइसक्यो मान्छे जेलमा गएर सुत्नु परेको छ। अब भाग्यमानी भन्नु यो दुर्भाग्यपूर्ण भाग्यमानी व्यक्तित्व भनेको रवि लामिछाने हो। आजभोलि जेलमा बसेर जेलबाट राज्य सञ्चालित छन्।
चिया खान पनि दिँदैन, बिहानै भेट्न जान्छ मान्छे।
बिहानदेखि बेलुकासम्म घरमा भएको भए बरु त्यति मान्छे हुँदैन थियो होला। जेलमा बस्दाखेरि
जेलको ढोका खोल्न नै हैरान बेसी।
यो चर्चित व्यक्ति बिरामी भएर हस्पिटलमा बसेको बेला त्यसलाई स्याउ सुन्तला लिएर आयो जस्तो कति गर्छ हौ यो केटा। चर्चित व्यक्ति बिरामी भएर अन्तिम अवस्थामा हस्पिटलमा हुन्छ, भेट्न आउने जति जम्मै स्याउ सुन्तला बोकेर ल्याउँछन्, जबकि बिरामीलाई उहाँ सलान खुवाएर बाँकी बचाएको छ।
त्यो बिरामी स्याउ सुन्तला खानै हुन्न उसलाई।
हुँदैन, गरे के हो होइन। बडा रमाइलो देख्नुपर्छ होइन, नमरी बाँचे कालरी साँचे देखिन्छ।
सबै गएका छन्, जेलमा बसेका मान्छेलाई प्रधानमन्त्री बनाउनु मिल्दैन।
गरिब जम्मै हो, तपाईँ नै हुनु पर्यो चाहिँ।
तपाईँ नै हो भन्छन् सबै गएर। तपाईँ मलाई मेरो उद्धार गर्नु पऱ्यो भन्दैन, जसको उद्धार भएन ऊ जेलमा छ।
ल ऊ चुनाव जितेर उप प्रधानमन्त्री गएर जेल बस्नु परेको छ। त्यसैले टिकट दिन्छ र म सांसद भएर मन्त्री खाउँला भनेर त्यहाँ हात जोड्न पुगेका छन्। ल ल ल ल दौड्या दौडै छ नि।
दौडै छन्।
ल ल
यो त गाई जात्रा देख्नु परेको छ।
देख्न अब के अब हुन त अब देशमा एउटा पर्वै गाई जात्राको पर्व राखेको छ हाम्रो देशमा, सार्वजनिक बिदा हुन्छ त्यो दिन। अब यस्ता दिन हेरौँ के भन्छ, हेरौँ, देखियो हेरियो।
हस्, यहाँसँग समसामयिक विषयमा निकै ताता प्रसङ्गहरूमा, जोसिला प्रसङ्गहरूमा, काङ्ग्रेस, एमाले, रासोपा लगायत राष्ट्रिय प्रसङ्गहरूमा हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।